अपरेसन गर्न जाँदैछु। है कतिको देखिरहेको छ। हस्पिटलमा बस्दा बस्दा रुगा लागिसक्यो भने। खाजा खाने ठाउँ त यस्तो बन्द छ है। अँध्यारो देखाइरहेको छ है। यो चाहिँ कौशलटारको आकाशे पुल हो। म त हिजोदेखि हस्पिटलमा आइरहेको छु गाइज है। अब हस्पिटलमा वाइफ बिरामी छ, त्यही भएर हिजो हस्पिटलमा आएको। आइसियुमा राखेको थियो हिजो, अब आज चाहिँ डिस्चार्ज गर्छ भनेको छ 9 बजे। अब त नर्मलै छ अहिले चाहिँ। नर्मल भएको कारणले आज 9 बजेतिर डिस्चार्ज गर्छु भनेको थियो। त्यही हो गाइस, भिडियो बनाउन पाएको छैन, अब राइडमा पनि जान पाएको छैन। ए आज डिस्चार्ज भयो भने सायद भोलितिर राइडमा जान्छु होला, अनि फेरि राइडको भ्लग आउँछ है त। अब हिजो अस्ति अब हस्पिटलतिरै बिजी बिजी भइयो, त्यही भएर भिडियो बनाउनु पनि पाएन है। बिहान के खाजा खानु पर्यो भनेर निस्केको, के कोही पनि खुलेकै छैन है। अब फलफुल पसलहरू यस्तो पसलहरू खुलेर अब खाजा खाने पसलहरू खुलेकै छैन। म चाहिँ अहिले अब नास्ता सास्ता केही छैन, भोक त लागिरहेको छ है। अनि जाँदैछु फेरि हस्पिटलमा गएर एकछिन बस्छु, अनि त्यहाँदेखि आएर फेरि खाजा साजा खान्छु है। हस्पिटलमा बस्दा बस्दा रुगा लागिसक्यो भने। म चाहिँ यहाँ सुतेको थिएँ है त। म चाहिँ यही सोफामा सुतेको। खासै चिसो सुट नगर्ने मान्छे, रुगा लागिसक्यो यहाँ। अब एसी है, भित्र आइसियुमा जाने एसी हुने, अब बाहिर बस्दा फेरि नर्मल हुने, त्यही भएर चिसो लागिसक्यो मलाई त। गाह्रो छ हस्पिटलमा आयो भने सधैँ मान्छे पनि बिरामी हुन्छ भन्दै हो रहेछ। मलाई त यस्तो एक्सपिरियन्स पहिला थिएन, त्यो अहिले फर्स्ट टाइम हो। हुँदो रहेछ हस्पिटलमा सधैँ मान्छे पनि बिरामी हुँदो रहेछ क्या, सबै बिरामी आउँछ, बिरामी देख्दा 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 अब त्यस्तै हो, आफू पनि त्यस्तै भइँदो रहेछ। जे होस् हाम्रो चाहिँ अलि लङ टर्मको बिरामी थिएन, सर्ट टर्मको बिरामी थियो। अब खासै त्यस्तो ठुलो बिरामी पनि होइन, सिम्पल खालको बिरामी हो। त्यही भएर अब चाहिँ छिट्टै डिस्चार्ज हुँदैछ। यही हो, यही बिल्डिङ हो भक्तपुर इन्टरनेसनल। नाम त देखिन्न होला, तर बिल्डिङ चाहिँ त्यही माथि छ। खाजा खाने ठाउँ त यस्तो बन्द छ है। खाजा खाऊँ भनेको यो खाजा खाने ठाउँ चाहिँ भक्तपुर हस्पिटलको हो क्या, भक्तपुर इन्टरनेसनल हस्पिटलको खाजा खाने क्यान्टिन हो। यो बन्द थियो, अनि त्यही भएर चोकतिर गएको, चोकतिर पनि बन्दै रहेछ फेरि। त्यही भएर यही आएको। अब एकछिन बस्नु पऱ्यो, अनि खाजा साजा खाएर 9, 9:30 बजे डिस्चार्ज गर्छु भनेको छ डक्टरले। त्यतिन्जेलसम्म कुर्नु पऱ्यो, अनि गइन्छ घरतिर, रुमतिर, मस्त रिल्याक्स भइन्छ गाई चाहिँ। हस्पिटलको सुत्ने ठाउँ त हेर्नुहोस् है, यसरी म्याट हाल्दै आउने रहेछ। ए सुतेको थियो यहाँ, यस्तो म्याट यहाँ बिछाएर सुतेको थियो बेलुका चाहिँ। म चाहिँ यहाँ सुतेको थिएँ है त। म चाहिँ यही सोफामा सुतेको, टाउको यस्तो अप्ठ्यारो भएर राति अब के गर्ने, हस्पिटलमा त बिजोगै हुने रहेछ सुत्नुलाई त।
गाइस, 2 दिनको हस्पिटल बसाइ सँगसँगै आज डिस्चार्ज भएको छ। अब डिस्चार्ज भएर पनि अब हिजो ब्लड चाहिन्छ कि भनेर ब्लड लिएर आएको थियो, आज त्यही रिटर्न गर्न जाँदैछु है। रेड क्रसबाट ब्लड लिएर आएको थियो, ब्लड लिएर आएको थियो, अनि त्यो चाहिँ म आज रिटर्न गर्न जाँदैछु। यो है कतिको देखिरहेको छ, ब्लड रिटर्न गर्न जाँदैछु। युज भएन, त्यही भएर अब रिटर्नै गर्नुपर्छ अरे, अब हस्पिटलले गरिदिँदैन अरे, त्यस कारणले रिटर्न गर्न जाँदैछु है त रेड क्रसमा। यो चाहिँ भक्तपुर रेड क्रस हो है त। गाइस, फाइनली हामी रुममा आइसकेका छौँ हस्पिटलबाट 2 दिनको बसाइमा। 2 दिनको बसाइ कठिन भयो, उहाँ नै हो। अहिले कस्तो छ? ठिक छ। उहाँको नै अलि सानो अपरेसन हो, अहिले ठिक छ। गाइज, ब्लग बनाउन पाइएको छैन, 3 दिन भयो ब्लग नबनाउनु पाएको। भोलिदेखि ब्लग बनाउँछु अनि तपाईँ समक्ष आउँछु। आज चाहिँ यति नै है त। च्यानललाई यसो सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु। अब भिडियो त हेर्नु हुँदैन है। पहिले एउटा त्यो एउटा अस्ति न त्यो एक्सिडेन्ट भएको हालेको थियो नि, त्यो चाहिँ गाह्रो रहेछ है, 149, त्यो मात्रै हेर्नु भएको रहेछ होइन।
भिडियो नहेरी कसले सब्सक्राइब?
अरू भिडियोहरू पनि हेरिदिनु होला, र यसो मिल्छ भने सेयर गरिदिनु होला, कमेन्ट त नछुटाउनु होला है त लेख्नलाई। ल गाइज, 2 दिन लास्टै कठिन भयो बस्नलाई। मान्छेहरू कति महिना महिना बसिरहेको हुन्छ हस्पिटलमा, कति बस्छ होला है। पुरै गाह्रो हुने रहेछ हस्पिटलमा, सुत्नै गाह्रो, हरेक कुरा गाह्रो क्या। तर हस्पिटलमा त यहाँ दुश्मन पनि नजाओस् है। फेरि हस्पिटलवालाले पेसेन्ट आएन भने उनको कमाइ नहुने होला फेरि। गाह्रो छ गाह्रो। ल गाइस, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.